अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्रीको तेस्रो कार्यकालमा आफूले सुशासन, सामाजिक न्याय र समृद्धिको नेतृत्व गरिरहेको दावी गर्नुभएको छ। सोमबार चितवनमा कृषि तथा वन विज्ञान विश्वविद्यालयको चौथो दीक्षान्त समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले दोस्रो कार्यकालमा संविधान कार्यान्वयनको मौका पाएको भन्दै तेस्रो कार्यकालमा आफूले सुशासन, सामाजिक न्याय र समृद्धिको नेतृत्व गरिरहेको दावी गर्नुभएको हो। प्रधानमन्त्रीले बदलिएको राजनैतिक व्यवस्था अनुरूप जनताको अवस्था बदल्नु पर्नेमा जोड दिँदै कर्ममा समर्पित हुन आग्रह समेत गर्नुभयो। उहाँले उत्पादन, उत्पादकत्व वृद्धि र देशैभरि रोजगारीका नयाँ नयाँ अवसरको सृजना गर्न सरकार निरन्तर क्रियाशील रहेको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले यस वर्षको नीति तथा कार्यक्रम र बजेटमा कृषि र सूचना प्रविधिको क्षेत्रलाई सर्वाधिक महत्त्व दिएको जिकिर गर्नुभयो। प्रधानमन्त्रीले यस वर्ष उत्पादकत्व वृद्धि र रोजगार प्रवर्धन गर्ने कार्यक्रम र सूचना प्रविधिमा स्टार्टअप कार्यक्रमका निम्ति पर्याप्त बजेटको विनियोजन गरिएकोले यसबाट रोजगारी बढाउन मद्दत पुग्ने उल्लेख गर्नुभयो। वर्तमान समय सूचना प्रविधिको युग हुनुका कारण विश्वको अवसर र चुनौतीबारे जान्ने, बुझ्ने र सोही अनुरूप आफ्नो भविष्यको योजना निर्माण हुनु स्वाभाविक भएको बताउँदै उहाँले राष्ट्रियता, देशभक्तिपूर्ण भावना, भावी पुस्ताको भविष्य र मातृभूमिको हितबारे सोच्नै पर्ने धारणा बताउनुभयो। रूपन्देहीको कञ्चन गाउँपालिकाले आगामी आर्थिक वर्षका लागि 268 बुँदे नीति तथा कार्यक्रम प्रस्तुत गरेको छ। गाउँपालिकाका अध्यक्ष नवराज ढकालले सोमबार शिक्षा, पूर्वाधार विकास, स्वास्थ्य, कृषि र पर्यटन क्षेत्रलाई प्राथमिकता दिँदै नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको छ। नीति तथा कार्यक्रममा कञ्चनवासीलाई मुस्कानसहितको सेवा प्रदान गर्ने र सुशासनको अनुभूति दिलाउने प्रतिबद्धता व्यक्त गरिएको छ। यसै सम्बन्धी एक रिपोर्ट। अध्यक्ष ढकालले प्रस्तुत गर्नुभएको नीति तथा कार्यक्रममा कञ्चन गाउँपालिकाको शिक्षाको विकासलाई प्राथमिकतामा राखिएको छ। विद्यालयको गुणस्तरमा सुधार तथा नतिजामुखी शिक्षाका लागि भन्दै प्रधानाध्यापकले गाउँपालिकाको कार्यालयसँग र शिक्षकले प्रधानाध्यापकसँग कार्य सम्पादन सम्झौता गर्ने उल्लेख गरिएको छ। यो व्यवस्थाबाट शिक्षाको गुणस्तर वृद्धिमा परिवर्तन आई विद्यार्थीहरूको क्षमता विकासमा टेवा पुग्ने औलाइएको छ। सामुदायिक विद्यालयहरूलाई प्रविधि मैत्री बनाइने कार्यक्रममा उल्लेख गरिएको छ। सामुदायिक विद्यालयको गुणस्तर वृद्धिका लागि उत्कृष्ट नतिजा दिने शिक्षक तथा प्राप्ताङ्क ल्याउने विद्यार्थीलाई सम्मान गर्ने उल्लेख गरिएको छ। विद्यालयले प्रदान गर्ने छात्रवृत्ति र सहुलियतलाई प्रभावकारी बनाउन आवश्यक संयन्त्र निर्माण गरी एकद्वार प्रणाली मार्फत वितरण गर्ने नीति कार्यक्रममा उल्लेख गरिएको छ।
सामुदायिक विद्यालयको शैक्षिक प्रशासन सञ्चालन एवं व्यवस्थापनको लागि प्रधानाध्यापकको गाउँपालिकाको कार्यालय, प्रधानाध्यापकले गाउँपालिका कार्यालयसँग र शिक्षकले प्रधानाध्यापकसँग कार्य सम्पादन सम्झौता गर्ने व्यवस्था मिलाइनेछ। औपचारिक शिक्षा सँगसँगै अनौपचारिक शिक्षा क्षेत्रको सुदृढीकरण गर्न सामुदायिक सिकाइ गृहलाई जिम्मेवार बनाइनेछ। सामुदायिक विद्यालयका कर्मचारी तथा बाल विकास सहजकर्तालाई दिइँदै आएको न्यूनतम पारिश्रमिकलाई निरन्तरता दिइनेछ। विद्यार्थीको मूल्याङ्कनलाई विश्वसनीय बनाई शैक्षिक गुणस्तर अभिवृद्धि गर्न कक्षा 8 को गाउँ स्तरीय परीक्षालाई थप व्यवस्थित बनाई विद्यार्थी मूल्याङ्कन मात्र नभई विषयगत शिक्षक र विद्यार्थीको विद्यालयको मूल्याङ्कन गर्ने कार्य समेत गरिनेछ। सामुदायिक विद्यालयहरूलाई प्रविधि मैत्री बनाई कक्षा कोठालाई व्यवस्थित बनाउन थप फर्निचरको व्यवस्था गरिनेछ। गाउँपालिकाभित्रका उत्कृष्ट शिक्षक र विद्यार्थीलाई पुरस्कृत गरिनेछ। शैक्षिक सूचना व्यवस्थापन प्रणाली इमिसलाई सुदृढ गर्ने कार्यलाई थप व्यवस्थित र परिष्कृत गर्दै विद्यालयहरूमा रहेका अन्तर्निहित प्रतिभा प्रवर्धन र प्रस्फुटन गर्न खोज अनुसन्धान तथा आविष्कार गर्ने कार्यलाई प्रोत्साहित गरिनेछ। सामुदायिक विद्यालयमा अध्ययनरत सबै छात्राहरूलाई आवश्यक पर्ने सेनिटरी प्याड निःशुल्क उपलब्ध गराइनुका साथै छात्रा, दलित तथा अपाङ्ग विद्यार्थीलाई दिइँदै आएको छात्रवृत्तिलाई निरन्तरता दिइनेछ। बालबालिकाहरूको सिकाइ क्रियाकलाप अभिवृद्धि गरी शैक्षिक गुणस्तर सुदृढीकरण गर्न विद्यालयहरूमा विज्ञान प्रयोगशाला, पुस्तकालय तथा सूचना प्रविधिको पूर्वाधार विकास गरिने कार्यलाई निरन्तरता दिँदै विज्ञान तथा प्राविधिक धारालाई विशेष प्रोत्साहन गरिनेछ।
नीति तथा कार्यक्रममा गर्भवतीदेखि सुत्केरी सेवा प्रवाहलाई सहजीकरण गर्ने, गर्भवतीहरूको परीक्षणका लागि प्रयोगशालाको व्यवस्था गर्ने, कञ्चनवासीलाई निशुल्क रगत उपलब्ध गराउने कार्यक्रमलाई निरन्तरता दिने, सुत्केरीसँग उपाध्यक्ष कार्यक्रम अन्तर्गत कञ्चनभित्रका वर्थिङ सेन्टरमा सुत्केरी हुन आउने कञ्चनवासी महिलाहरूलाई दिने पोषण भत्ता खर्च उपलब्ध गराउने उल्लेख छ। सँगै नवजात शिशु सेवा र पोषण सेवाको पहुँच वृद्धिका लागि आमा र शिशुको मृत्युदर कम गर्न सुनौलो 1000 दिनका आमा र शिशुलाई स्वास्थ्य सुधार गर्ने विभिन्न सचेतना कार्यक्रम सञ्चालन गर्ने, गाउँपालिकाभित्र स्वास्थ्य प्रयोगशालाको गुणस्तर वृद्धि गर्ने, गर्भवती महिलालाई 8 पटक गर्भजाँच गर्ने कार्यक्रमलाई प्रोत्साहन गर्न, आयोडिन, नुन र साबुन वितरण कार्यलाई प्रभावकारी बनाउने उल्लेख गरिएको छ। कञ्चनको नीति तथा कार्यक्रम सबै क्षेत्र, वर्ग, लिङ्ग, समुदाय लगायत सबैलाई समेटेर आएकोले यो 100% कार्यान्वयन हुने र सबैको सहयोगले समृद्ध कञ्चनको सपना पूरा गर्न सकिने कञ्चन गाउँपालिकाका उपप्रमुख मौसमी पुन मगरको प्रतिबद्धता रहेको छ।
यो वर्ष हामीले 81-82 को नीति तथा कार्यक्रम एकदमै समग्र रूपमा राम्रो रहेको छ, किनभने यस नीति तथा कार्यक्रमले समग्र सबैलाई समेटेको छ। सबै जात, धर्म, वर्ग, लिङ्ग सबैलाई समेटेर आएको छ। यो वर्ष हामीले नीति तथा कार्यक्रममा सबै क्षेत्र, वर्ग, लिङ्ग, भाषा, समुदाय सबैलाई समेटेर आएको छ। पक्कै पनि यस नीति तथा कार्यक्रमले सोही अनुसार बजेट विनियोजन पक्कै पनि।
कञ्चन गाउँपालिकाले विगतदेखि नै सुशासनलाई प्रमुख प्राथमिकता दिँदै आएको छ। त्यसकै फलस्वरूप कञ्चन रूपन्देही जिल्लाको सबैभन्दा कम बेरुजु हुने पालिका परेको छ। कञ्चनलाई सुशासन मैत्री बनाउन पालिकाले नियमित सार्वजनिक सुनवाई, सेवाग्राही सन्तुष्टि सर्वेक्षण, सामाजिक परीक्षण, नागरिक वडापत्र र आवधिक समीक्षाका कुरामा विशेष प्राथमिकता दिँदै आएको छ। कञ्चन गाउँपालिका सुशासन मैत्री गाउँपालिका हो भन्ने कुराको पुष्टि कञ्चनको योजना समयमै सम्पन्न हुनुले पनि पुष्टि गरेको छ। कञ्चनले असारे विकासको प्रवृत्तिलाई निरुत्साहित गर्न सफल भएको छ। कञ्चन गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत सागर गौतमले आज प्रस्तुत गरिएको नीति तथा कार्यक्रम धेरै मेहनत गरेर आएको बताउनुभयो। उहाँले चुनावी घोषणापत्रमा उल्लेख भएका कुराहरूदेखि लिएर जनताका अधिकांश अपेक्षाहरूलाई सम्बोधन गर्ने गरी नीति तथा कार्यक्रम आएको बताउनुभयो। नीति तथा कार्यक्रमले बजेटलाई सम्बोधन गर्नुपर्ने भएकोले यसलाई कार्यान्वयन गर्न सबैको साथ र सहयोग प्राप्त हुने अपेक्षा गरिएको छ। त्यसका साथै नीति तथा कार्यक्रम आशा जगाउने गरी आएको छ।
धन्यवाद। आज जुन नीति तथा कार्यक्रम सभामा प्रस्तुत भयो, नीति तथा कार्यक्रम हामीले धेरै मेहनत गरेर जनप्रतिनिधिहरूको चुनावी घोषणापत्रदेखि लिएर जनताहरूका अधिकांश अपेक्षाहरूलाई सम्बोधन गर्ने गरी नीति तथा कार्यक्रमहरू आएको छ। यद्यपि नीति तथा कार्यक्रमलाई मूर्त रूप दिनको लागि बजेटले परिपूर्ण गर्नुपर्ने हुन्छ। हामीसित सीमित स्रोत छ, असीमित आवश्यकताहरू छन्। नीति भनेको हाम्रो मार्गदर्शन हो, हाम्रो गाउँपालिकाको एउटा तपाईँको बाइबल हो, हाम्रो गाउँपालिकालाई दिशानिर्देश गर्ने एउटा विषयवस्तुको रूपमा नीति तथा कार्यक्रमलाई लिने गरिन्छ। यो नीति तथा कार्यक्रमलाई प्रभावकारी कार्यान्वयन गर्नको लागि आम जनसमुदाय, स्थानीयवासी, सम्बन्धित अब जनप्रतिनिधिज्यूहरू लगायत सम्पूर्ण सरकारवालाहरूको पोजिटिभ साथ सहयोग भयो भने अवश्य पनि राम्रो तरिकाले सम्पादन हुँदै जानेछ। र।
त्यसैगरी नीति तथा कार्यक्रम वन हरियाली प्रवर्धन, गाउँ सौन्दर्यीकरण, जीविकोपार्जनका लागि वन कार्यक्रम, महिला बालबालिका तथा ज्येष्ठ नागरिकका लागि विभिन्न कार्यक्रम, लैङ्गिक हिंसा न्यूनीकरण, बाल मैत्री, स्थानीय शासन अवधारणाको पालना, बौद्धिक अपाङ्गता भएकाहरूका लागि लक्षित कार्यक्रम सञ्चालन, पालिकाको सेवा निरन्तर, पालिकाको सेवा विस्तार आदि कार्यक्रमलाई प्रभावकारी बनाउने नीति उल्लेख गरिएको छ। कञ्चन गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष कुलप्रसाद पौडेलले नीति तथा कार्यक्रम जनताले चाहे जस्तो र खोजे जस्तो आएको कारण काम गर्न सजिलो हुने विश्वास व्यक्त गर्नुभयो। बजेट अत्यन्तै कम भएको र हाम्रा आवश्यकता धेरै बढेको सन्दर्भमा जनताको चाहना अनुरूपको नीति तथा कार्यक्रम आएकोले कञ्चनको विकासमा कमी नहुने विश्वास व्यक्त गर्नुभयो।
नीति तथा कार्यक्रममा जनताले चाहे जस्तो खालको चाहिँ हामीले काम गर्न सक्छौँ भन्ने चाहिँ मलाई अनुभूति भएको छ। अब हामीसँग बजेट अत्यन्तै न्यून छ र हाम्रा आवश्यकताहरू अत्यन्त धेरै भएको हुनाले सबै अब सम्पन्न गर्न नसके पनि जहाँसम्म मलाई के लाग्छ भने यो वर्ष जनताको इच्छा चाहना अनुरूप हामीले चाहिँ काम गर्ने चाहिँ वातावरण चाहिँ तयार हुन्छ भन्ने चाहिँ मलाई चाहिँ त्यो लागेको छ। जहाँसम्म लाग्छ अब थुप्रै कुराहरू हामीले चाहिँ गर्न खोजेर पनि गर्न नसक्ने ठाउँहरू पनि हुँदो रहेछन्।
नीति तथा कार्यक्रममा गाउँपालिकाको प्रोफाइल तयार गर्ने, विद्यार्थीसँग अध्यक्ष कार्यक्रम सञ्चालन गर्ने, कञ्चन गाउँपालिकाका खेल क्षेत्रलाई प्राथमिकता दिँदै राष्ट्रपति रनिङ सेल कार्यक्रम, पालिकाभित्रका खेलाडीको पहिचान गरी खेलाडी र प्रशिक्षकलाई सम्मान गर्ने उल्लेख गरिएको छ। त्यसैगरी गाउँपालिकाको चक्रपथ लगायत गाउँ गौरवका आयोजनालाई केन्द्र सरकार तथा प्रदेश सरकारको संयमनमा अघि बढाउनुका साथै गाउँपालिकाभित्रका मुख्य सडकहरूको स्तर उन्नति गर्ने उल्लेख गरिएको छ। साझा टेलिभिजन एचडीका लागि खबर ब्युरोको रिपोर्ट।
इस्लाम धर्मावलम्बीहरूको दोस्रो ठूलो पर्व ईद उल अजहा अर्थात् बकर ईद नेपालमा धुमधामका साथ मनाइएको छ। 3 दिनसम्म मनाइने सो पर्वलाई कुर्बानी र बलिदानको पर्व भनिन्छ। सोमबार बिहान स्थानीय ईदगाहमा बकर ईदको सामूहिक नमाज पढेर सुरु भएको यो पर्व 3 दिनसम्म खसी, भेडा र राँगा जस्ता जनावर हलाल गरेर कुर्बानी गरी तेस्रो दिन समापन गरिने परम्परा रहेको छ। इस्लाम धर्मका धार्मिक गुरु मौलाना अब्दुल जब्बार मन्जरीका अनुसार त्याग, बलिदान र कुर्बानीको पर्वका रूपमा मनाइने यो पर्वको अन्य पर्वहरूभन्दा विशेष महत्त्व रहेको छ। बकर ईदमा कुर्बानी अर्थात् पशु बलि दिने चलन भएकोले कुर्बानी गराउने आर्थिक रूपमा क्षमता राख्ने हरेक मुस्लिमले आफ्नो घरमा खसी, भेडा वा राँगा जस्ता जनावरको कुर्बानी गराउनु पर्ने धर्म गुरुहरूको भनाइ छ। भेडा र खसी जस्ता साना जनावरमा एकजनाको नाममा मात्र कुर्बानी हुने चलन छ भने राँगा र ऊँट जस्ता ठूला जनावरमा 7 जना मिलेर कुर्बानी गराउन सकिने परम्परा रहेको धार्मिक गुरु मौलाना मन्जरीले बताउनुभयो। उहाँले कुर्बानी गराएको मासु 3 भागमा छुट्याएर एक भाग गरिबमा बाँड्ने, एक भाग छरछिमेकमा बाँड्ने र एक भाग घरमा पकाएर आफू र आफन्तलाई खुवाउने प्रचलन रहेको जानकारी दिनुभयो। पूर्वी नेपालमा निरन्तरको वर्षाले जनधनको क्षति हुँदा पश्चिम नेपालमा भने खडेरी लागेको छ। गएको ज्येष्ठ 28 गते पूर्वी नेपालमा मनसुनको प्रवेश भएदेखि नै निरन्तर जसो पानी परिरहेको छ। विशेष गरेर लुम्बिनीको पश्चिमी क्षेत्र कर्णाली, सुदूरपश्चिममा भने पानी पर्न सकेको छैन। अहिले पूर्वी नेपालका सङ्खुवासभा, ताप्लेजुङ, इलाम, मोरङ, झापा, पाँचथर लगायतका जिल्लामा दिनौँजसो ठूलो पानी परिरहेको छ। बाढी र पहिरोले जनधनको क्षति नै गरेको छ। ताप्लेजुङका विभिन्न ठाउँमा गएको पहिरोले दर्जनौं परिवार विस्थापित भएका छन्। गैराती मिकुवा खोला गाउँपालिका 5 ताङखु गाउँमा 7 जना किसानको 23 रोपनी अलैँची बगान पहिरोले बगाएको जिल्ला प्रहरी कार्यालय सूचना अधिकारी कमल कुमार लुङ्गेलीले बताउनुभयो। यस्तै मध्य पहाडी राजमार्ग अन्तर्गत ओयाम फलैचा खण्डमा पर्ने रिजाल भिरमा सोमबार बिहान पहिरो जाँदा गाडी चल्न सकेको छैन। रिजाल भिरमा ठूलो पहिरो गएकोले तत्काल पन्छाउने सम्भावना नरहेको प्रहरीले जनाएको छ। सरकार र आन्दोलनरत ट्याङ्कर चालकबीच सहमति भएको छ। सोमबार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा भएको छलफलमा ट्याङ्कर चालकले राखेको मागबारे अध्ययन गर्न समिति गठन गर्ने सहमतिसँगै आन्दोलन फिर्ता भएको हो। समितिले 15 दिनमा अध्ययन प्रतिवेदन पेश गर्नुपर्नेछ। सरकार र ट्याङ्कर चालकबीच सहमति भएसँगै तेल आपूर्ति पनि सुरु भएको छ। आइतबारदेखि पेट्रोलियम पदार्थ ढुवानी गर्ने चालकहरूले आन्दोलन गर्दा देशभर पेट्रोलियम वितरण अस्तव्यस्त बनेको थियो। आफ्ना ट्याङ्कर मालिकसँग राख्नुपर्ने माग उनीहरूले नेपाल आयल निगम र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय समक्ष राख्दै आन्दोलनमा उत्रिएका थिए। नेपाल पेट्रोलियम ट्याङ्कर चालक सङ्घले सरकार र निगमन पक्ष विभिन्न 7 बुँदे माग राखेको थियो। सम्पूर्ण ट्याङ्कर चालक, सहचालक, मजदुरको श्रम ऐन अनुसार नियुक्ति पत्र दिई नेपाल सरकारले तोके अनुसारको तलबको व्यवस्था गरिनुपर्ने लगायत सङ्घको माग थियो। मन्त्रालय र सङ्घबीच उनीहरूका माग सम्बोधन गर्ने गरी सहमति भएपछि चालकहरूले आन्दोलन फिर्ता लिएका छन्। कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको आयोजनामा अर्घाखाँची जिल्लाको छत्रदेव गाउँपालिकाको सभा हलमा गाउँसभा कानुन तर्जुमा सम्बन्धी अभिमुखीकरण तालिम सम्पन्न भएको छ। तालिमले आगामी दिनमा कानुन तर्जुमा गर्दा आइपर्ने चुनौती समाधान गर्न सहज हुने विश्वास गरिएको छ। अर्घाखाँचीबाट सहकर्मी सुजन नेउपानेको रिपोर्ट।
अर्घाखाँची जिल्लाको छत्रदेव गाउँपालिकामा गाउँसभा कानुन तर्जुमा सम्बन्धी अभिमुखीकरण तालिम सम्पन्न भएको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको आयोजनामा उक्त कार्यक्रम छत्रदेव गाउँपालिकाको सभाहलमा गाउँपालिकाका पदाधिकारीहरूलाई तालिम दिँदै कार्यक्रम सम्पन्न भएको थियो। कार्यक्रममा गाउँपालिकाले आफ्ना कानुन कसरी निर्माण गर्ने र त्यसको तर्जुमा गर्ने सम्बन्धी व्यापक छलफल र अन्तर्क्रिया भएको थियो। तालिमको लागि कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको तर्फबाट सहसचिव खुमबहादुर केसीको नेतृत्वमा टोली छत्रदेव गाउँपालिका आएको थियो। कार्यक्रमको पहिलो सत्रमा कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका उपसचिव श्रद्धा रिजालले प्रशिक्षण दिनुभएको थियो। त्यस्तै दोस्रो सत्रमा भने शाखा अधिकृत नवीन गर्तौला र तेस्रो सत्रको प्रशिक्षणमा सहसचिव हुमबहादुर केसीले प्रशिक्षण दिनुभएको थियो। सहसचिव हुमबहादुर केसीको अध्यक्षतामा सञ्चालन भएको प्रशिक्षण तालिममा उपसचिव जहेन्द्र गुरागाई समेत उपस्थिति हुनुभएको थियो।
उक्त कार्यक्रमको प्रमुख अतिथि छत्रदेव गाउँपालिकाका अध्यक्ष चन्द्रमान श्रेष्ठ रहनु भएको थियो भने विशिष्ट अतिथि छत्रदेव गाउँपालिकाकी उपाध्यक्ष मणिपन्थी रहनु भएको थियो। त्यस्तै विशेष अतिथिमा छत्रदेव गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत राजन पाण्डे रहनु भएको थियो। कार्यक्रममा छत्रदेव गाउँपालिकाका जनप्रतिनिधि, गाउँसभाका पदाधिकारी र कर्मचारी सँगै सरकारवालाहरूको बाक्लो उपस्थिति रहेको थियो। कार्यक्रम सञ्चालन मन्त्रालयका शाखा अधिकृत निरा गिरीले गर्नुभएको थियो। साझा टेलिभिजन एचडीका लागि अर्घाखाँचीको छत्रदेवबाट सुजन नेउपाने।
पाल्पामा स्कर्पियो दुर्घटना हुँदा 9 जना घाइते भएका छन्। जिल्लाको नेस्ती गाउँपालिका 4 स्थित झ्याङलिङ सडक खण्डमा आइतबार बिहान 4:15 बजेतिर दुर्घटना हुँदा 9 जना घाइते भएका हुन्। होराइजन डेन्टल रामपुर अस्पतालद्वारा सञ्चालित भिरपानी डेन्टल शिविरमा गई फर्कने क्रममा बा 15 6 594 नम्बरको स्कर्पियो दुर्घटनामा परेको जिल्ला प्रहरी कार्यालय पाल्पाका सूचना अधिकारी सुगन्ध श्रेष्ठले जानकारी दिनुभयो। घाइते हुनेमा रामपुर 5 का 21 वर्षीय डोल्मा खण्डाल, सोही स्थानीय 28 वर्षकी रचना राणा, चालक 30 वर्षका मोहन अर्याल र 34 वर्षका शङ्कर श्रेष्ठको अवस्था मध्यम रहेको प्रहरीले जनाएको छ। यस्तै रामपुर 5 पाल्पाकी अनिसा सिंह ठकुरी, ममता श्रेष्ठ, सविता राणा, श्रेया रोसाल, दीपा हिस्की मगरको अवस्था पनि सामान्य रहेको छ। उनीहरूलाई रामपुर अस्पतालबाट थप उपचारका लागि तानसेन स्थित लुम्बिनी मेडिकल कलेज प्रवासमा रिफर गरिएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। यसैगरी पाल्पामा चट्याङ लागेर एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा रोइनादेवी छहरा गाउँपालिका 3 भुवन पोखरीका 56 वर्षीय विमल प्रसाद पन्त रहेको प्रहरीले जनाएको छ। आइतबार राति 8 बजेतिर परेको चट्याङ लागेर पन्त गम्भीर घाइते हुनुभएको थियो। घरमै बसिरहेको बेला उहाँलाई 81 चट्याङ लागेर घाइते भएको आफन्तले बताएका छन्। उहाँको उपचारको क्रममा तानसेन स्थित लुम्बिनी मेडिकल कलेज प्रवासमा आइतबार राति नै मृत्यु भएको अस्पतालले जनाएको छ। उहाँ स्थानीय जनप्रिय आधारभूत विद्यालयका प्रधानाध्यापक रहेको स्थानीय बासिन्दाले बताएका छन्। भारतको दार्जिलिङमा यात्रुवाहक रेल र मालवाहक रेल ठोकिँदा कम्तीमा 8 जनाको ज्यान गएको छ। दुर्घटनामा अरू 50 जना भन्दा धेरै घाइते भएका छन्। कोलकाताको रियालदहतर्फ गुडिरहेको कञ्चनजङ्घा एक्सप्रेस र न्यू जलपाइगुडीतिर गुड्दै गएको मालवाहक रेल सोमबार बिहान 9:30 बजे पश्चिम बङ्गाल राज्यमा पर्ने न्यू जलपाइगुडी क्षेत्रमा ठोकिएको दार्जिलिङ जिल्लाका निर्मित प्रमुख अभिलेश रायले जानकारी दिनुभयो। रेलका 3वटा डब्बा लिकबाट बाहिरिएको समाचार संस्था एएफपीले जनाएको छ। रेलमन्त्री अश्विनी वैष्णवले दुर्घटनामा ज्यान गुमाएका मृतकका परिवारलाई 10-10 लाख, गम्भीर घाइतेहरूलाई जनही 2.5 लाख र घाइतेलाई जनही 50,000 भारतीय रुपैयाँ दिने घोषणा समेत गर्नुभएको छ। आइसिसी टी20 विश्वकप क्रिकेटमा सुपर 8मा पुग्ने सबै टोलीको टुङ्गो लागेको छ। सोमबार बिहान भएको हुनेछ। दुईवटा समूहका शीर्ष दुई टोली सेमी पुच्छारमा रहेर बाहिरिएको छ।